यो आँसु त्यत्तिकै झरेको होइन, यो एकजना आमाको आँसु हो, जुन आँसुमा 15 महिनाको बच्चा छ। जुन बच्चा खेलाउँदै गर्दा, हुर्किँदै गर्दा गाउँमा बसेकी यी आमाले दुईटा जति गाई पालेकी रहेछन्। उक्त गाईलाई खानको लागि कुँडो उमाल्दै थिइन्। त्यही उम्लिरहेको कुँडोमा उहाँको 15 महिनाको सानो छोरा झम्मै डुबिसकेपछि छोराको हालत यस्तो भयो कि जब नानी कुँडोमा डुब्यो, हतार हतार फुत्त निकाल्दाखेरि नानीको यतापट्टिको हातको मासु सबै झर्न थाल्यो, यहाँदेखि यताको सबै झर्न थाल्यो, भित्रको आन्द्राहरू देखिन थाल्यो, मुटु देखिन थाल्यो, जुन अर्कोपट्टिको हातको हड्डीहरू देखिन थाल्यो। त्यसपछि हेर्नुहोस् के भयो त, हतार हतार अस्पताल पुर्याए। त्यसपछि त्यो अस्पतालले रेफर गरिदियो, जहाँ विराटनगर अस्पताल पुर्याए त्यहाँ सकेनन्। त्यसपछि उहाँले हतार हतार काठमाडौँ किर्तिपुर अस्पतालमा ल्याइ पुर्याउनु भयो। काठमाडौँ किर्तिपुर अस्पतालले उपचार सम्भव छ तर पैसा जुटाउनुहोस् भनिरहेको रहेछ। उहाँसँग अहिले साँचो भन्नुपर्दा अहिले झरिरहेको आँखाको आँसु मात्र बाँकी छ, त्यो पनि रुँदा रुँदा सुकिसक्यो। उहाँको घरमा न बस्ने ठाउँ छ न त जग्गा जमिन नै छ। अब उहाँले गरून् के गरून् त? उहाँले हामीलाई सम्पर्क गरेर आज तपाईँहरूमाझ यो भिडियो पस्किरहेका छौँ। जुन नानीको तस्बिर हेर्नुहोला, जुन तस्बिर देख्दा मात्र पनि हाम्रो मुटु ढक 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 गरेर आउँछ, त्यस्तोसम्म एकदमै दर्दनाक छ उहाँको बच्चाको। र हजुरले सकेको सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। जुन बच्चा उहाँको बच्चा खेल्दै गर्दाखेरि जानी अन्जानीमा खोलेमा डुब्यो, जहाँ चाहिँ उम्लिरहेको खोलेमा धेरै बेर डुबेको भए त सायद बच्चा बाँच्दैन थियो होला, तर तुरुन्तै निकाल्नुभयो। तर तुरुन्तै निकाल्दा पनि बच्चाको मासुहरू फ्यात फ्यात झर्न थाल्यो। अब योभन्दा दुःख त के हुन सक्छ र है। नमस्कार तपाईँलाई, के नाम हो हजुरको?
नमस्कार, मेरो इन्दिरा राई हो।
इन्दिरा राई। घर चाहिँ कुन ठाउँ हो?
इलाम माङ्सेबुङ 2।
इलाम। इलाम माङ्सेबुङ 2।
हजुर,
नानी खोलेमा के गर्दा पसेको?
खेल्दाखेरि पसेको।
अनि तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी घरमै उता बाहिर थियौँ।
कति महिनाको नानी चाहिँ?
16 महिनाको।
16 महिनाको।
हजुर,
अनि यहाँ लिएर आउनुभएको चाहिँ कति भयो?
यहाँ ल्याएको 1 महिना 7 दिन भइसक्यो।
1 महिना 7 दिन।
हजुर,
अनि हस्पिटलले के भन्छ, ठिक हुन्छ हुँदैन?
खै सम्भव नै छैन भनिरहनु भएको छ। सानो छोरा नानी बाबु छ, त्यही भएर गाह्रै छ भन्नुभएको छ।
कति खर्च लाग्छ के भन्नुभयो?
खर्च त धेरै लाग्छ भन्नुभएको छ।
अहिलेसम्म चाहिँ कति जति सकियो?
15 16.5 लाख सकिसक्यो।
15-16 लाख सकिसक्यो।
हजुर,
16 लाख त अस्ति एक महिनामै सकेको, 16 लाख एक महिनामै सक्यो।
16 लाख एक महिनामै सक्यो?
आज त 7 दिन भयो, एक महिना 7 दिन।
1 महिना 7 दिन किर्तिपुर हस्पिटलमा।
हजुर,
अनि श्रीमानको मासु छेकेर लगाइदिएको भन्दै हुन्छ।
श्रीमानको मासु यहाँदेखि तासेर लगाएको, त्यही र पनि छालाले लिइदिएन बच्चाको, त्यही भएर गाह्रै छ।
छाला मिलेन,
मिलेन, फ्याँक्यो नानीको छालाले, त्यही भएर गाह्रै छ।
नानीको छालाले फ्याँक्यो।
यो लिएन उसको पापाको छालाले, त्यही भएर।
नानीको चाहिँ त्यो भित्र धेरै पाकिसक्यो।
अँ
धेरै पाकिसकेपछि डाक्टरले भन्नुभयो ताजा छाला चाहिन्छ भन्नु। उसको बाबाको ताजा छाला हालेको, काकाको ताजा छाला हालेको, त्यो पनि सेटल भएन। अनि अर्को अहिले कलिलै नानीको छाला दिएको छ।
अँ
अब भोलि फेरि रिपोर्ट भोलि आउँछ, यो फेरि यो गर्छ, अपरेसनमा लान्छ, छाला सेट भयो कि भएन भनेर।
अँ
अनि फेरि भोलि थाहा हुन्छ। अनि फेरि पनि के हुने हो थाहा छैन। अब अस्ति नै त्यत्रो पैसा सकिसक्यो, 16 लाख अस्ति एक महिनामा, आज त 7 दिन भयो। अनि आजभोलि चाहिँ अब काकीहरूको तर्फबाट त सबै सक्यो पैसा, आफन्तलेसँग पनि उठाइसक्यो, ऋण पनि एकजनाले नै 2 लाख 3 लाख दिएको छ, सबै सक्यो। अब हाम्रै अब मेरो साथीले, फ्रेन्ड, फेसबुक फ्रेन्डले, टिकटक फ्रेन्डले अलिअलि सहयोग गर्दैछ, उनीहरूले नै उठाएर अहिले 2-3 दिन चाहिँ भयो चलाएको। दिनहुँ 1 लाख, 1,10,000, 1,05,000ले डिपोजिट राख्नुपर्छ, अनि मात्रै नानीलाई हामी हेर्छौँ, नानीको अपरेसन हुन्छ भन्दैछ। अनि काका हिँड्नु सक्नुहुन्न, एकजना दाइ हुनुहुन्छ, त्यो दाइ यता त्यता कुद्दै ठिक्क। अनि काकाको पनि खुट्टा सबै यस्तो पिल्लिएको छ क्या, तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, यहाँदेखि तलसम्म धेरै तासेछ कि के भयो, धेरै पिल्लिएको छ, हिँड्नु सक्नुहुन्न काका पनि, धेरै
नानी
अरे अनि कसो गर्ने त हौ?
बिजोग।
अनि जग्गा जमिनहरू यसो अलिअलि बेचबिखन पनि गर्नुभयो?
छैन,
अनि
भएको जति छैन, घर त छैन। घर भनेको अब वारपार देखिन्छ, त्यस्तै छ। पानी पऱ्यो भने सबै चुहिन्छ।
अरे बच्चाको नाम चाहिँ के हो?
रिदम राई।
रिदम राई।
हजुर।
कति उमेरको?
16 महिना।
अरे सानै पो रहेछ त।
हजुर।
16 महिनाको नानी के को खोलेमा हो त्यो चाहिँ?
गाईको खोलेमा बसेको।
कति बजीको समयमा?
अनि 10:30 बजे बिहानको।
तातै थियो कि के हो?
उम्लेको पानीमा पसेको।
लाहो, त्यो तातो उम्लिरहेको खोलेमा नानी छिर्यो।
हजुर। हजुर।
अनि कति समयपछि निकाल्नु भयो?
झट्टै निकाल्दा पनि अहिले अब यसको अवस्था यो पुरै यो मुटुको भाग नै देखिन थालेको छ। ब्लड निस्केर हुल्लुली भइरहेछ, चोक्टा पनि निस्किरहेको थियो क्या हिजो अस्ति त।
ला
यो पुरा एक पत्रा छाला मात्रै छ जस्तो लागिरहेछ पुरै क्या।
नानीको
यो चोक्टै नै निस्किरहेछ हुल्लुल्ली। यो फिलाको मासु भनेको हड्डी नै देखिरहेछ,
अनि सबै गइसक्यो।
गइसक्यो। बुढी हातहरू एउटा छैन, एउटामा पनि चोटै चोट छ।
हातहरू एउटा हातै छैन।
छन छ सबै, तर पोलेर अब सानो भइसक्यो क्या। अब
छाला चाहिँ छैन नानीको, त्यो छाला चाहिँ छैन, हड्डीले मात्रै थामेको छ। अनि डक्टरहरूले भन्नुभएको छ पैसाले उपचार पुग्यो भने नानी ठिक हुन्छ भनेर चाहिँ अब यस्तो सबै उयो गरेको छ नि त, ब्यान्डेज बाँधेको छ। त्यो अलिकति हिजो चाहिँ सरेको थियो। अनि मैले हेर्दा सबै भित्रको मासु पातलो हिजो अस्ति लगाइदिएको छालाले मात्रै छालेको छ क्या, त्यो बाहिरको आन्द्राहरू बाहिरको त्यो पेटको यो मासुहरू ननिस्कोस् भनेर अलिकति त्यो छालाले यस्तो कभर गरिदिएको छ।
त्यो मुटुै पुरै देखिन्छ जस्तो भइसक्यो, गहिराइ भइसक्यो क्या।
भित्र, अनि त्यो भित्रबाट खुनहरू आइरहेको छ
हजुर। खुन भलक भलक चोक्टै निस्किरहेछ मुटुको भागबाट।
मुटुबाट। पाँचथर भन्नुभयो नि तपाईँहरूको?
होइन, उता इलाम।
ए इलाम माङ्सेबुङ।
हजुर। माङ्सेबुङ 2।
सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै दुःखको खबर, जहाँ चाहिँ सानो 15 महिनाको रिदम राई उहाँको छोरा गाईको खोलेमा झम्मै डुब्यो। उहाँहरूले हतार हतार निकाल्दा पनि नानीको अवस्था निकै गम्भीर छ। पैसाले पुग्यो भने नानी बाँच्ने सम्भावना छ। र यो नानीको अवस्था हेर्नुहोस्, यति दयनीय छ। र अहिले अस्पतालमा छ, किर्तिपुर अस्पतालमा। अहिले उहाँलाई हामी त्यहाँदेखि यता आएर हामी कुराकानी गर्दैछौँ होइन।
हजुर।
अनि नानी बोल्न त सक्छ?
सक्दैन अहिले त, रुन पनि सकिरहेको छैन।
पहिला 15 महिनाको नानी बोल्छ कि बोल्दैन अब?
बोल्थ्यो मम्मी बाबा दिदी भन्थ्यो, अहिले छैन, रुनै सकिरहेको छैन।
ओहो,
पुरै शरीर उयो भइसकेको ठाउँै छैन क्या। उसलाई छाला उसकै दिने भनिरहेछ, तर दिनै मिलिरहेको छैन।
अनि डाइरेक्ट यहाँ किर्तिपुर अस्पताल ल्याउनु भयो कि
होइन, विराटनगरमा 3 दिन आइसीमा राख्यो, त्यहाँदेखि सक्दिनँ भनेर यता ल्याएको, यता ल्याएको पनि थुप्रो भइसक्यो।
विराटनगरले सक्दिनँ भन्यो
सक्दिनँ भने।
अनि त्यसपछि यता ल्यायो। ओहो, भनेपछि त्यो नयाँ मासुहरू पनि रिकभर भएको छैन।
छैन।
ओहो, यस्तो है। अब के भन्नुहुन्छ त दर्शकवृन्द, उहाँ भन्नुहुन्छ आफ्नो घर जग्गा जमिन पनि छैन, एउटा भएको झुप्रो घर छ्याङछ्याङ्गी देखिने पानी चुहिने घर, अनि भएको एउटा सन्तान पनि यस्तो अवस्थामा भइदियो। गाईहरू चाहिँ पाल्नुहुन्थ्यो?
गाई एउटा दुईवटा मात्रै छ सानो चाहिँ।
दुईवटा गाई। श्रीमान चाहिँ के थरी?
श्रीमान राई नै हो, रूपाबुङ राई।
ए कुन राई? रूपाबुङ। ओहो, रूपाबुङ भनेको बान्तावा?
रूपा।
तपाईँ बान्तावा नै हो?
म पनि। म अम्बुले राई।
अह, तपाईँहरूको त लास्टै ठुलो दशा अब यो होइन, योभन्दा ठुलो दशा त केही हुँदैन।
हजुर।
नानीको त्यस्तो हुनु, दिनकै ऊ पैसा दिनुपर्छ।
दिनौँ दिनौँ नानीलाई त हुँदै छैन, दिनौँ अपरेसनमै छिराएर ड्रेसिङ पनि उतै हुन्छ। दिनमा लगभग 50-60 हजार, कहिले 80 1 लाख नै तिर्नुपर्छ अपरेसन भएको दिन।
दिनकै 15-16 लाख पैसा सक्यो,
हजुर। सकियो।
अब केही छैन उपाय।
छैन, केही उपाय छैन हामीसँग अब।
आउने बाटै छैन अब।
त्यही साथीभाइले उठाएर, साथीभाइको हाम्रो साथीभाइकोहरूले साथीहरूले त्यस्तै टिकटक फेसबुकमा लाउँदै पैसा उठाउँदै पठाइदिनु हुँदैछ। अनि अस्तिसम्म त यतै अब खाना खाने पैसा पनि नभएर अस्ति अनि उतैदेखि अहिले त उतै म स्वयम्भूमा बस्छु, स्वयम्भूदेखि नै पकाउँदै ल्याउँदै यता दिँदै, नत्र त यहाँ त किने खाने पैसा नै छैन। अलिकति भए पनि डक्टरहरूले भन्छ एकैचोटि डिपोजिट राख्नुपर्छ, यसरी 20,000 10,000 दिएर हुँदैन भन्छ। अनि हामीसँग छैन, अब बेलुकासम्म दिन्छौँ भन्यो। अनि साथीहरूलाई उता हामी चाहिँ यहाँ बसेर गाउँमा म्यासेज गरेर फोन गरेर उठाइदेऊ, यति उठाइदेऊ, पहिला पनि सहयोग गर्नुभयो अलिअलि, फेरि पनि अलिअलि थैथाप गरिदिनु भन्दै ऋण खोजेर खोजेर अहिलेसम्म यत्रो दिन भइसक्यो। अब हिजो अस्ति एक महिनासम्म त अलिअलि थियो, अब त्यो सकेको छैन केही पनि। अब बेलुका अहिले बिहान खायो भने बेलुका खास खाने हुँदैन पैसा नै।
छैन खानेकुरो।
तपाईँहरूलाई नै?
सादा खाना त 150 भन्छ यहाँनिर धेरै।
ए
अनि अब धेरै गाह्रो छ हामीलाई
अब यो भिडियो त संसारले हेर्छन् होइन,
हजुर
पक्कै पनि तपाईँको लागि केही सहयोगी हातहरू जुट्यो भने तपाईँको नानीको उपचार सम्भव हुँदो रहेछ है।
हजुर हजुर
एकचोटि आह्वान गरिदिनु होला सम्पूर्ण सहयोगी मन, सहयोगी दाता, दर्शक महानुभावहरूमा
हजुर।
पैसाले।
देश विदेशमा रहनेहरूले सबैले मलाई साथ सपोर्ट दियोस् है, मेरो नानी बच्छ भने है,
सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ है।
सहयोग गरिदिनु होला।
सम्पूर्ण दर्शक महानुभावहरूमा यही भने उहाँहरूको एकदमै दुःखको क्षण छ। एउटा यस्तो हुन्छ, मान्छे मरिगयो भने 2-4 दिन शोकमा डुबिन्छ, त्यसपछि बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ। तर यस्तो अप्ठ्यारो पनि हुन्छ कि न मरिजाउँ होइन, न त्यतिकै बसौँ, यस्तो घिटिक घिटिक अवस्था हुन्छ। अनि यो बेलामा आवश्यकता पर्ने पैसा हो, उहाँहरूको अब आँसु रोकिएको छैन। त्यो नानी सानो 15 महिनाको नानी खेल्दै गर्दा खोलेमा झम्मै गएछ। अब त्यो दिनदेखिको दशा लागेको आज करिब 1 महिना भयो होइन,
होइन, 1 महिना 7 दिन भइसक्यो।
1 महिना 7 दिन, 1 महिना 7 दिनमा 15-16 लाख पैसा पनि सकियो। नानी अझै छ, पैसा अझै पुगिराखेको छैन। हस्पिटलमा पैसा दिनकै डिपोजिट गर्नुपर्छ, दिनकै अपरेसन गर्नुपर्छ, ड्रेसिङ गर्नु पर्दो रहेछ। नानीको तस्बिर पनि हेर्नु होला, हामीले त्यो राम्रोसँग राख्न पनि सकिँदैन। म पर्सनल फेसबुकमा पनि लाउनेछु, त्यहाँ गएर पनि हेर्नु होला नानीको पुरै तस्बिरहरू। त्यहाँ हेर्नुहोस्, त्यो अवस्था यति नाजुक छ कि त्यो केही भन्ने अवस्था छैन। तपाईँले त्यो तस्बिर देख्दाखेरि एकचोटि मन श्रिङ्ग भएर आउँछ। पक्कै पनि यो दुःखको घडीमा तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। तपाईँको एक एक रुपियाँ सहयोगले गर्दा ती सानो नानीले नयाँ जिन्दगी पाउँछ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।